नमस्कार, हाम्रो आयुर्वेदको अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैं आज पनि हामी एउटा खाद्य वस्तुको बारेमा समग्र जानकारी लिएर उपस्थित भएका छौँ। आजको भिडियोमा हामीले तरकारीको रूपमा, अचारको रूपमा प्रयोग गर्दै आएको, हामीले जानिरहेको एउटा तरकारी बन्दागोभीको विषयमा समग्र कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। बन्दागोभीलाई अंग्रेजीमा क्याबेज भनिन्छ। यसको वैज्ञानिक नाम ब्रासिका ओलेरेसिया भार क्यापिटाटा हो। यो क्रुसिफेरी वा ब्रासिकासी परिवारमा पर्दछ। बन्दागोभी मुख्यतः हरियो र बैजनी रङमा पाइन्छ। त्यस्तै कताकति यो सेतो सेतो रङमा पनि हुन्छ र यसको आकार गोलो हुन्छ। नेपाल, भारत, चीन, कोरिया लगायतका देशहरूमा यो लोकप्रिय तरकारी हो, जसको प्रयोग हजारौं वर्षदेखि हुँदै आएको छ र यसको प्रयोग विश्वभर नै हुन्छ। यसमा पानी, फाइबर, भिटामिन र खनिजहरू महत्त्वपूर्ण मात्रामा पाइन्छ। भिडियोमा सुरुमा कुरा गरौँ बन्दागोभीको सामान्य प्रयोगको विषयमा। बन्दागोभीलाई विभिन्न तरिकाले प्रयोग गरिन्छ। यसलाई तरकारीको रूपमा सेवन गरिन्छ। आलुसँग मिसाएर आलु बन्दागोभीको तरकारी, मसालेदार बन्दागोभीको तरकारी, यसलाई काँचै काटेर सलादको रूपमा सेवन गरिन्छ। त्यस्तै बन्दागोभीलाई नुन मसला हालेर अचार बनाउने चलन छ। बन्दागोभीको सुप समेत बनाएर सेवन गर्ने गरिन्छ। त्यस्तै स्टार फ्राई, पराठा, चाउमिन, मोमो लगायतमा समेत यसलाई मिसाएर प्रयोग गरिन्छ भने बन्दागोभीलाई सुकाएर राखेर पछि तरकारीको रूपमा र अचारको रूपमा समेत सेवन गर्न सकिन्छ। स्वादका लागि मात्र नभएर स्वास्थ्यका लागि पनि बन्दागोभीको सेवन निकै लाभदायक छ। भिडियोमा कुरा गरौँ बन्दागोभीका औषधीय गुणहरूको बारेमा। बन्दागोभीमा खास गरी फाइबर पाइन्छ। यसले पाचन सुधार गर्छ। यसमा पाइने भिटामिन सी ले रोग प्रतिरोधात्मक शक्ति बढाउने काम गर्छ। त्यस्तै भिटामिन के ले रगतको बाक्लो हुने प्रक्रियालाई सुधार गर्छ। फोलेटले कोशिकाको वृद्धि र पुनर्निर्माणमा आवश्यक सहयोग गर्छ। यसमा पाइने एन्टिअक्सिडेन्टहरू ल्युटिन र जिएक्साथिनले बच्चा र वृद्ध दुवैका लागि आँखाको स्वास्थ्यमा प्रभावकारी काम गर्छ भने यसमा पाइने ग्लुकोसिनोलेट्स नामक तत्त्वले क्यान्सरको प्रतिरोध गर्ने काम गर्छ। धेरै औषधीय गुणहरूले भरिपूर्ण बन्दाको सेवनले प्रतिरक्षा प्रणाली बलियो बनाउँछ, क्यान्सर विरुद्ध प्राकृतिक सुरक्षा प्रदान गर्छ, हृदय स्वास्थ्य अर्थात् मुटुको स्वास्थ्यमा सुधार ल्याउँछ, पाचन तन्त्रलाई मजबुत गर्छ, तौल घटाउन समेत यो सहयोगी हुन्छ भने छालाको सौन्दर्य बढाउने काममा समेत यो उपयोगी हुन्छ। भिडियोमा अब कुरा गरौँ विभिन्न स्वास्थ्य समस्याहरूमा बन्दागोभीको औषधीय प्रयोग कसरी गर्ने भन्ने विषयमा। बन्दागोभीको सेवन क्यान्सरको रोकथामका लागि समेत निकै उपयोगी हुने पाइएको छ। यसमा हुने ग्लुकोसिनोलेट्स र इन्डोल 3 कार्बिनोलले क्यान्सर सेलको वृद्धि रोक्ने कार्य गर्छ। विशेष गरी स्तन क्यान्सर र प्रोस्टेट क्यान्सरको रोकथाममा यसको सेवन लाभदायक मानिन्छ। त्यस्तै कब्जियतको समस्या समाधान र पाचन स्वास्थ्यको सुधारमा यसले उपयोगी काम गर्छ। यसमा उच्च मात्रामा फाइबर हुने भएकाले दिशालाई सहज पार्न सहयोग गर्छ। त्यस्तै बन्दागोभीको सुप वा हल्का भुटेको बन्दागोभी पाचन प्रणालीका लागि राम्रो हुन्छ। हृदय रोगको रोकथाम गर्न पनि यो उपयोगी हुन्छ। यसमा पाइने पोटासियम र फिटोस्टेरोल्सले रक्तचाप सन्तुलनमा राख्न मद्दत गर्छ र खराब कोलेस्ट्रोल कम गरेर मुटुलाई स्वस्थ बनाउँछ। बन्दागोभीका पातहरूलाई सेकेर गाँठो परेको ठाउँमा, सुन्निएको ठाउँमा वा ब्रेस्टमा सुजन आएको ठाउँमा राख्दा राहत मिल्छ। त्यस्तै तौल नियन्त्रणमा पनि बन्दागोभी निकै उपयोगी छ। यसमा कम क्यालोरी र उच्च फाइबर हुने भएकाले छिटो पेट भरिएको महसुस गराउँछ र बढी खानबाट रोक्छ। तौल नियन्त्रण गर्न डाइटिङ गरिरहेकाहरूलाई बन्दागोभीको सुप अर्थात् क्याबेज सुप निकै उपयोगी हुन्छ। बन्दागोभीको सेवनले छालालाई भित्रबाट पोषण प्रदान गरेर चमक बढाउने काम गर्छ र बन्दागोभीको रस छालामा लगाउँदा छालामा चमक बढ्दछ। धेरै उपयोगी र औषधीय गुणहरूले भरिपूर्ण भए पनि बन्दागोभीको सेवन गर्दा केही सावधानीहरू अपनाउनु पर्छ, अन्यथा यसले स्वास्थ्यमा समस्या समेत उत्पन्न गर्न सक्छ। त्यसकारण भिडियोमा बन्दागोभीको सेवन गर्दा अपनाउनु पर्ने सावधानीहरूको विषयमा कुराकानी गरौँ। बन्दागोभी अत्याधिक मात्रामा सेवन गर्नु हुँदैन। हामीले हरेक भिडियोमा भन्ने गरेका छौँ, कुनै पनि खाद्य पदार्थ अत्याधिक मात्रामा सेवन गर्नु हुँदैन। सन्तुलित मात्रामा सेवन गर्दा मात्र हरेक खाद्य पदार्थ हाम्रो स्वास्थ्यको लागि उपयोगी हुन्छन्। त्यसकारण बन्दागोभी पनि अत्याधिक मात्रामा सेवन गर्नु हुँदैन। त्यस्तै काँचो बन्दागोभी पनि अत्याधिक मात्रामा खानु हुँदैन। यसमा थाइरोइड बाधक पदार्थ गाइट्रोजेन्स हुने भएकाले यसले थाइरोइड ग्रन्थीमा असर गर्न सक्छ। त्यस्तै ग्यास्ट्रिकको समस्या भएका व्यक्तिहरूले पनि ठिक्क मात्रामा सेवन गर्नुपर्छ। विभिन्न व्यक्तिहरूलाई विभिन्न खाद्य पदार्थबाट एलर्जी हुन्छ। यदि तपाईँलाई बन्दाबाट एलर्जी छ भने तपाईँले पनि यसको प्रयोगमा विशेष सावधानी अपनाउनुपर्छ। त्यस्तै थाइरोइडका रोगीहरूले चिकित्सकको सल्लाह बेगर बन्दागोभीको धेरै प्रयोग गर्नु हुँदैन। चिकित्सकसँग विशेष सल्लाह लिएर प्रयोग गर्नुपर्छ। त्यस्तै गर्भवती, विशेष स्वास्थ्य समस्या भएका व्यक्तिहरू, दीर्घरोगीहरू र नियमित रूपमा विभिन्न खालका औषधि सेवन गरिरहेका व्यक्तिहरूले बन्दागोभीको सेवन गर्दा आफ्नो स्वास्थ्य अवस्थालाई ख्यालमा राखेर र चिकित्सकको सल्लाह लिएर मात्र सेवन गर्नुपर्छ। आजको भिडियोमा हामीले बन्दागोभीको बारेमा समग्र जानकारी लियौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो उपयुक्त लाग्यो भने तपाईँका साथीभाइ र आफन्तमाझ पनि यसलाई सेयर गर्नुहोला ताकि उहाँहरूलाई पनि बन्दागोभीको बारेमा समग्र जानकारी मिलोस्। आगामी भिडियोमा फेरि यस्तै कुनै खाद्य पदार्थको बारेमा समग्र जानकारी लिएर उपस्थित हुनेछौँ। स्वस्थ रहनुहोस्। नमस्कार।